हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी applications of Newton's third law of motion को बारेमा चाहिँ भिडियो बनाएर चाहिँ तपाईहरु समक्ष लिएर उपस्थित भएको छु। र ढिलो नगरिकन सुरु गर्छौँ हामी आफ्नो class Newton's third law. Newton's third law मतलब के भयो भने each and every action has equal and opposite reaction, जुन हामी प्रिभियस क्लासमा चाहिँ हामी अलरेडी पढिसक्यौँ न्युटनको तिनटै ल हैन, जुन मध्ये चाहिँ सेकेन्ड ल चाहिँ के हो भने रियल ल हैन। न्युटन सेकेन्ड ललाई हामी के भन्छौँ? रियल ल, किनभने न्युटन सेकेन्ड लमा फर्स्ट र थर्ड ल दुईटै चाहिँ के हुन्छ भने इन्क्लुड भएको हुन्छ है। The applications of Newton's law of motion, आजको भिडियोको मुख्य टपिक नै के रहेको छ? Applications of Newton's third law of motion, जसमध्ये हामी सब टपिक्सहरू के के पढ्छौँ? हर्स एन्ड कार्ट प्रब्लम हो कि हैन, हर्स र कार्ट प्रब्लम पढ्छौँ। त्यसपछि के भन्छौँ? मास एन्ड पुली प्रब्लम, अनि त्यसपछि लिफ्ट प्रब्लम, र लास्टमा के पढ्छौँ हामी? फ्री बडी डायग्राम है। त सुरु गर्छौँ हामी पहिलो नम्बरदेखि। पहिलो नम्बरमा के छ हाम्रो? हर्स हो कि हैन, हर्स कार्ट प्रब्लम है। अब यो एप्लिकेसन्स अफ न्युटन्स ल पढ्नुको पछाडि एउटै उद्देश्य के छ कि हामीलाई दुई तीनवटा हैन प्रब्लम्स, यस्तो यस्तो प्रब्लम्सहरू यदि हामी एनालाइसिस गर्न सक्यौँ भने हैन, हामी लगभग लगभग जस्तो सुकै प्रब्लमलाई चाहिँ एनालाइसिस गर्न चाहिँ सक्छौँ है। के अरे एउटा उखान छ नि त, practice makes a man perfect. वास्तवमा प्र्याक्टिस जति जति धेरै हामी प्र्याक्टिस गर्छौँ त्यति धेरै चाहिँ हामी के हुन्छ भने पर्फेक्ट हुँदै जान्छौँ है। त हर्स मतलब के भयो? घोडा हो कि होइन? हर्स मतलब के भयो? घोडा भयो। एक प्रकारले हामी के गरौँ? हामी घोडा चाहिँ बनाऊँ, ठिक छ। अब तपाईहरुलाई धेरै टाइम चाहिँ म लिँदिनँ है। अब यो मानौ के भयो? घोडै भयो है। ल यो चाहिँ हामी एकछिनको लागि के बनायौँ? घोडा, ठिक छ। र घोडाको चाहिँ के हुन्छ भने डोरी बाँधे आउँछ हैन, यसरी नाकमा चाहिँ डोरी बाँधे आउँछ, अनि यहाँबाट चाहिँ के हुन्छ भने एउटा कार्टसँग चाहिँ कनेक्टेड हुन्छ। कार्ट मतलब थाहा छ तपाईहरुलाई, बैलगाडा जसलाई भन्छौँ नि हामी, हो कि हैन, बैलगाडी है। ल यो तपाईको के भयो? बैलगाडा भयो, जसमा चाहिँ हामी दुईटा के लगाइदिउँ? दुईटा व्हील लगाइदिउँ, ठिक छ। दुईटा चाहिँ के गरौँ? दुईटा व्हील चाहिँ लगाइदिउँ, ठिक छ। ल यो हाम्रो के भयो? हर्स एन्ड कार्ट प्रब्लम। त यसमा के छ कि हर्स चाहिँ के छ भने हर्स अगाडितिर बढिरहेको हुन्छ। हर्सको मोसन चाहिँ कतातिर हुन्छ भने अगाडितिर हुन्छ, जसलाई हामी के भन्छौँ? होराइजेन्टल कम्पोनेन्ट हो कि हैन, अगाडितिर गइरहेको हुन्छ। र डोरी चाहिँ के हुन्छ भने है, जहिले पनि हामीले चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो कि यदि कुनै डोरीमाथि हैन, कुनै यदि डोरीलाई हामी तन्कायो, अगाडितिर तन्कायो भने त्यसको टेन्सन है, जसमा चाहिँ टेन्सन, अब हेर्नुहोस् टेन्सन मतलब अब कुनै कुनै शब्द छ जसको चाहिँ के छ भने डिफ्रेन्ट डिफ्रेन्ट वर्डहरू छन् है। जस्तो कि के भयो? फोर्स, फोर्सकै अर्को नाम के छ? अपथ्रस्ट है, जुन हामी 10 क्लासमै पढिसक्यौँ। अपथ्रस्टकै अर्को नाम के छ है, मतलब कन्डिसन फरक छ तर यी शब्दहरू चाहिँ एउटै हो। वेट भनेको पनि के हो? टेन्सन। यी सबै के छन् भने एउटै शब्दहरू छन् है। त यदि हर्सको चाहिँ के छ भने हर्स अगाडितिर गइरहेको हुन्छ, हो कि होइन? हर्स चाहिँ कतातिर गइरहेको हुन्छ? अगाडितिर गइरहेको हुन्छ। तर डोरीमा लाग्ने टेन्सन चाहिँ के हुन्छ भने पछाडितिर हुन्छ। डोरीमा लाग्ने टेन्सन चाहिँ के हुन्छ भने पछाडितिर हुन्छ, ठिक छ। त अब म तपाईलाई एकदम इजी वेमा चाहिँ के भन्न चाहन्छु भने यहाँ होराइजेन्टल कम्पोनेन्ट हैन, अगाडिको फोर्स घोडा हैन, जुन चाहिँ फोर्स लगाइरहेको छ घोडाले, त्यो होराइजेन्टल कम्पोनेन्ट धेरै कि यो टी चाहिँ धेरै हुन्छ? ल भन्नुहोस्, यहाँ चाहिँ को ठुलो, एच ठुलो कि टी ठुलो? अफकोर्स एच ठुलो नि, किनभने एच ठुलो भएकै कारण चाहिँ घोडा अगाडितिर गइरहेछ, हो कि होइन? मानौ दुईजना हैन, मेरो यो चाहिँ लेफ्ट ह्यान्ड भयो, यो रिङ लगाएको राइट ह्यान्ड भयो। अब मानौ तानातान भइरहेछ, त राइट ह्यान्डतिर यदि मेरो हात गयो भने यसको मतलब के छ? राइट ह्यान्डमा चाहिँ के भयो भने धेरै फोर्स मैले लगाएँ, हो कि होइन? अथवा लेफ्ट ह्यान्ड यो यतातिर गइरहेछ भने मेरो लेफ्ट ह्यान्डमा के छ भने धेरै फोर्स लागिरहेछ, हो कि होइन? मतलब जुन डाइरेक्सनमा धेरै फोर्स हुन्छ मोसन अफ the body के हुन्छ भने त्यही डाइरेक्सनमा चाहिँ हुन्छ, हो कि होइन? यो त कमन सेन्सको कुरा हो। त यहाँ को धेरै भयो? एच धेरै भयो। को धेरै भयो? एच धेरै भयो। त हामी के गर्छौँ यहाँ? H minus T equal to के हुन्छ? अब हैन घोडालाई क्यापिटल एम मानिदेऊ र ए मानिदेऊ, हो कि होइन? एमए भनेको एक प्रकारले के बुझौँ हामी? एमए भनेको अब यदि तपाईहरुले एमए बुझ्नु भएन भने फोर्स हो कि होइन? घोडाले लगाउने फोर्स कतातिर छ हैन? रिजल्टेन्ट फोर्स चाहिँ कति, रिजल्टेन्ट फोर्स चाहिँ के हुन्छ भने एच को डाइरेक्सनमा छ। त्यही भएर के भयो? एच माइनस टी, हो कि होइन? टी भनेको पछाडितिर तान्ने, कार्टले तानिरहेको हुन्छ नि, कार्टले के गर्छ भने होइन कार्टले चाहिँ के हुन्छ भने कार्ट डोरीसँग बाँधेको छ त घोडाले के गर्छ भने डोरीमा लागिरहेछ है, डोरीमा चाहिँ कति टेन्सन छ त, कति फोर्स छ त, हो कि होइन? यो डोरीको रिस्पेक्टमा हामी के निकालिरहेछौँ? होराइजेन्टल कम्पोनेन्ट अहिलेलाई। किन? किनभने यहाँ के छ? हर्स एन्ड कार्ट प्रब्लम छ, दुईटा छ त हामी दुईटालाई छुट्टा छुट्टै सिस्टम बनाउँछौँ। एउटै सिस्टम बनाउनु भयो भने अलिकति एनालाइसिस गर्न गाह्रो हुनसक्छ है, त्यसैले हामी छुट्टा छुट्टै प्रब्लम बनाउँछौँ। त यो होराइजेन्टल कम्पोनेन्ट धेरै, टेन्सन चाहिँ कम, त्यही भएर एच माइनस टी भनेको force applied by the horse. हर्सको मास चाहिँ हामी के मान्छौँ एकछिनको लागि? Capital M. र यहाँ के छ? एक्सेलरेसन प्रोड्युस त हुन्छ नै, हो कि होइन? एक्सेलरेसन प्रोड्युस हुन्छ त के हुन्छ? Mass of the horse and acceleration produced by the horse is equal to के हुन्छ? H minus T. यसलाई हामी इक्वेसन 1 मान्न सक्छौँ। अब कार्टमा आउनुहोस्। कार्टमा के छ? कार्टलाई यदि तान्नु छ भने कार्टमा के छ? यतातिरको चाहिँ के होला? फ्रिक्सनल फोर्स, हो कि होइन? यतातिरको के होला? फ्रिक्सनल फोर्स है। त कार्टमा के छ? कार्टमा चाहिँ टेन्सन टी छ, हो कि होइन? अब न्युटन थर्डलाई यहाँ लागिरहेछ है। Each and every action has equal and opposite reaction, equal and opposite reaction. यो यतातिर गइरहेछ त टेन्सन अपोजिट डाइरेक्सनमा जान्छ है। त यहाँ के छ? फ्रिक्सनल फोर्सको अगेन्स्टमा डोरीमाथि तनाव कुदिरहेछ, हो कि होइन? डोरीमा जुन टेन्सन छ यो टेन्सन चाहिँ सेम हुन्छ है। यो डाइरेक्सनमा लागोस् टेन्सन अथवा त्यो डाइरेक्सनमा लागोस् टेन्सन, दुइटै टेन्सन चाहिँ के हुन्छ भने सेम। तर यो टेन्सन चाहिँ के छ भने होराइजेन्टल कम्पोनेन्ट, यो घोडाले लगाएको फोर्सको चाहिँ टेन्सन यो भयो हैन ब्याकवर्ड डाइरेक्सनमा। तर हैन अब यसको कार्टलाई मुभ गर्न के लाग्छ? फ्रिक्सन लाग्छ। र फ्रिक्सनल फोर्सको चाहिँ अगेन्स्टमा चाहिँ के हुन्छ भने यो टेन्सन छ जुन चाहिँ अपोजिट इन डाइरेक्सन छ टुवर्ड्स the H, घोडाले कुद्ने डाइरेक्सनमा चाहिँ छ है। त यहाँ हामी के लेख्छौँ? यहाँ फेरि हेर्नुहोस्, टी ठुलो कि एफ ठुलो, हो कि होइन? यहाँ एउटा लाइनै तानिदिउँ। यहाँ डोरीमा लाग्ने, डोरीमा हैन लाग्ने फोर्स, घोडाले लगाएको फोर्स ठुलो कि फ्रिक्सनल फोर्स ठुलो? फ्रिक्सनल फोर्स ठुलो भइदिएको भए त यो कार्ट हैन, यो बेलगाडा त कुद्नै सक्दैन। यसको मतलब के भयो? यो कुदिरहेछ, यसको मतलब टेन्सन तान्ने फोर्स चाहिँ के छ? डोरीमा लाग्ने फोर्स के छ? धेरै छ। त डोरीमा लाग्ने फोर्स के छ? फ्रिक्सनल फोर्सभन्दा धेरै छ। त अब यसलाई हामी के गर्छौँ? स्मल एम गरिदिन्छौँ है। त यहाँ के छ? Acceleration produced in the cart is हैन, force applied on the cart is MA, mass into acceleration force, र को ठुलो? टी ठुलो। त टी माइनस के भइदिन्छ तपाईँको एफ, ठिक छ। यदि यो दुईटा इक्वेसनलाई यदि हामी एड गर्छौँ भने के हुन्छ ल भन्नुहोस् त? Capital M A plus small MA जोडिदिनुहोस्, त्यसपछि के हुन्छ? सुरुमा क्यापिटल एमए थियो त पहिला यसको कम्पोनेन्ट लेखौँ, एच माइनस टी प्लस चाहिँ के भइदिन्छ भने टी माइनस एफ, हो कि होइन? अब टी र टी गयो, बाँकी के बच्यो? एक्सेलरेसन इक्वल टु हामी के लेख्न सक्छौँ? एच माइनस एफ बाई के भइदिन्छ है। यहाँ यदि हामी ए कमन लिन्छौँ भने यहाँ के गर्छौँ हामी? ए कमन लिन्छौँ भने के हुन्छ? स्मल एम प्लस स्मल के अरे capital M plus small M यति भयो। देयरफोर हामी के लेख्न सक्छौँ? एक्सेलरेसन इक्वल टु के भइदिन्छ? Acceleration equal to H minus F by के भइदिन्छ? एम प्लस स्मल एम। त यो हाम्रो के भयो? एक्सेलरेसन। एक्सेलरेसन मतलब कति भयो? घोडाकै एक्सेलरेसन बराबर के हुन्छ? कार्टको एक्सेलरेसन, हो कि होइन? घोडाकै एक्सेलरेसन बराबर के हुन्छ? कार्टको एक्सेलरेसन। दुइटैको एक्सेलरेसन के हुन्छ? सेम है। दुइटैको एक्सेलरेसन के हुन्छ भने सेम। त्यही भएर चाहिँ के हुन्छ भने एक्सेलरेसन इक्वल टु हामी के लेख्न सक्छौँ? एच माइनस एफ बाई के हुन्छ? H minus F by capital M plus चाहिँ स्मल एम, ठिक छ। अब यदि हामीलाई दुइटैको मास दिएको हुन्छ हैन, होराइजेन्टल कम्पोनेन्ट पनि दिएको छ भने हामी चाहिँ फ्रिक्सनल फोर्स पनि दिएको छ भने एक्सेलरेसन कति हुन्छ गाडीको त्यो चाहिँ हामी निकाल्न चाहिँ सक्छौँ है। र एउटा चिज यदि ए निस्क्यो भने, यदि ए को भ्यालु तपाईँ यसमै राखिदिनु भयो भने तपाईँ टेन्सन पनि निकाल्न सक्नुहुन्छ, हो कि होइन? ए को भ्यालु यदि हामी यहाँ राख्यौँ भने टेन्सन निस्किन्छ कि निस्किँदैन? जस्तो कि एम भयो, ए को भ्यालु के छ? H minus F by capital M plus के हुन्छ? स्मल एम, अनि इक्वल टु के हुन्छ भने एच माइनस टी। देयरफोर हामी के लेख्न सक्छौँ?
टी इक्वल टु, हो कि होइन, माइनस टीवाला यता आयो भने प्लस टी इक्वल टु के हुन्छ? एच छँदै थियो, बाई के भइदिन्छ? Capital M. अनि यो पनि रिभर्स भइदिन्छ, small m capital M plus small m H minus के भइदिन्छ? एफ है। त यसरी हामी चाहिँ टेन्सन निकाल्न सक्छौँ। ओभरअल हर्स एन्ड कार्ट प्रब्लममा हामी के सिक्यौँ कि न्युटन थर्ड ल चाहिँ एप्लिकेबल भइरहेछ, हो कि होइन है, इक्वल एन्ड अपोजिट रियाक्सन। बाँकी अरू भेरिएबल्सहरूलाई सकेसम्म हामीले होइन, जसको एकदम कम नेग्लिजिबल इफेक्ट छ उनीहरूलाई सकेसम्म हामी इग्नोर गरेरै एनालाइसिस गर्छौँ है। त यो हाम्रो के भयो? Overall horse and cart problem. अब हामी के गर्छौँ? Mass and pulley problem. Pulley होइन, तपाईँहरूले इनारबाट पानी त पक्कै तान्नुभयो होला, हो कि होइन है। त इनार के अरे इनार भन्छु म है, पुल्ली एन्ड मास प्रब्लम है। यदि पुल्लीमा है एउटा सिम्पल एनालाइसिस यदि गर्नुभयो भने डेली लाइफमा, अब यहाँ हेर्नुहोस् कि एउटा हामी पुल्ली बनाउँ, ठिक छ। अब पुल्लीमा चाहिँ के छ भने एउटा स्मल मास राखिदिउँ, एउटा सानो मास, एउटा चाहिँ के गरौँ स्मल मास राखिदिनुहोस्, हो कि होइन, र एउटा के गरौँ ठुलो मास राखिदिउँ। त के हुन्छ, ठुलो मास अटोमेटिक तलतिर आउँछ र स्मल मास अटोमेटिक माथितिर जान्छ। जान्छ कि जाँदैन? जान्छ है। त यो चाहिँ के छ, ठुलो मास राख्नुभयो भने यो तलतिर जान्छ, स्मल मास राख्नुभयो भने माथितिर जान्छ होइन। र यहाँ को इन्टरेक्सनमा छ? पृथ्वी, हो कि होइन, ग्राभिटी। त यहाँ हेर्नुहोस्, यहाँ हामी के लेख्न सक्छौँ, यो बडीको होइन, अब सेन्टरबाटै तानौँ, यसको मास स्मल एम छ है। त यो सेन्टरमा चाहिँ के छ, सेन्टरमा कतातिर छ, तलतिर के आउँछ तपाईँको एमजी। कुनै पनि बडीको वेट, हो कि होइन, डाउनवर्ड डाइरेक्सनमा चाहिँ हुन्छ, जुन चाहिँ हामीलाई अलरेडी थाहा छ। त यो एमजी भयो, हो कि होइन। र माथितिर लाग्ने फोर्स के हो, माथितिर लाग्ने फोर्स भनेको अब यसलाई बिचमा गरौँ है, नभए तपाईँहरूलाई कन्फ्युजन चाहिँ हुन सक्ने सम्भावना चाहिँ बढ्छ। यहाँ हेरौँ, ल यो चाहिँ के छ, सेन्टरमै लिउँ, सेन्टरमै लिउँ। त यो सेन्टरदेखि तलतिरको डाइरेक्सनमा के लाग्यो, वेट। माथितिरको डाइरेक्सनमा के लाग्यो, टेन्सन। टेन्सन मतलब डोरीमा लाग्ने स्ट्रेस, हो कि होइन, फोर्स। त अब हेर्नुहोस् कि यो बडी कुन डाइरेक्सनमा जान्छ, माथिको डाइरेक्सनमा गइरहेछ है। यदि हामी यहाँ डिफ्रेन्सिएट गऱ्यो भने स्मल मासको कन्डिसन छुट्टै लेखौँ, ठुलो मासको कन्डिसन छुट्टै लेखौँ, त्यसपछि एनालाइसिस गर्न हामीलाई एकदम सजिलो हुन्छ। र यो एनालाइसिस गर्ने बेलामा तपाईँले एउटा चिज चाहिँ जहिले एनालाइसिस गर्नु पर्यो कि कुन भेरिएबलको भ्यालु चाहिँ धेरै छ त, हो कि होइन, कुन भेरिएबलको भ्यालु धेरै छ त्यो यदि तपाईँले डिटरमाइन गर्न सक्नुभयो भने हामीलाई लेख्न सजिलो भइदिन्छ है। त यहाँ हेर्नुहोस्, यहाँ टेन्सन माथितिर गइरहेछ, वेट तलतिर आइरहेछ होइन। त यो दुईटाको बिचमा को ठुलो, टेन्सन ठुलो कि वेट ठुलो, यो चाहिँ कसरी थाहा हुन्छ? Motion of the body, final resultant motion चाहिँ के छ त यो स्मल मासको बडीको, सानो होइन, यो सानो मास स्मल एम भएको अब्जेक्टको ओभरअल रिजल्टेन्ट चाहिँ के छ भने मोसन कुन डाइरेक्सनमा छ, अपवर्ड डाइरेक्सनमा छ, मतलब टेन्सन ठुलो होइन। यो बडी कहाँ गइरहेछ, माथितिर जान्छ, हेभी वेट भएको अब्जेक्ट कहाँ जान्छ, डाउनवर्डतिर जान्छ। त यसको ओभरअल हेऱ्यो भने टेन्सन धेरै छ, so tension is greater than the weight. त हामी के लेख्न सक्छौँ यहाँ है, त टेन्सन धेरै भयो, बडी माथितिर जान्छ, माथितिर जानु भनेको होइन फोर्स, रिजल्टेन्ट फोर्स माथितिर किन गयो, रिजल्टेन्ट फोर्स हो कि होइन। दुईटा हातमा मेरो दुई यो होइन, यो हात चाहिँ यतातिर जान्छ किन, किनभने यसले लगाएको फोर्सभन्दा यो धेरै छ। कतिको धेरै छ त यो, अथवा कतिको स्पिडमा यो जान्छ, कतिको योसँग चाहिँ कतिको एक्सेलरेसन प्रड्युस हुन्छ, that depends upon the resultant force. Resultant कति छ, हो कि होइन है। रिजल्टेन्ट बराबर भइदिएको भए त यो कन्स्ट्यान्ट रहिरहन्थ्यो नि, न यता जान्थ्यो न उता जान्थ्यो, मतलब यो धेरै छ, हो कि होइन। यो धेरै छ भने होइन माथितिरको टेन्सन यदि धेरै छ त्यही भएर बडी कहाँ गइरहेछ, अपवर्ड डाइरेक्सनमा गइरहेछ। त यहाँ के हुन्छ, टी माइनस एमजी गरिदिनुहोस्, हो कि होइन, टी माइनस एमजी, ठिक छ। र यो कतिको फोर्स छ त मास, स्मल मास र एक्सेलरेसन इक्वल टु के हुन्छ तपाईँको टी माइनस एमजी, हो कि होइन। यसलाई इक्वेसन के मानिदिनुहोस्, 1। अब यहाँ हेर्नुहोस्, ठुलो मास छ, ठुलो मासको वेट पनि कता लाग्छ अरे, तलतिर। टेन्सन, यो डोरीमा टेन्सन अपोजिट डाइरेक्सनमा लाग्छ है। टेन्सन यो बडी कुन डाइरेक्सनमा गइरहेछ, ओभरअल रिजल्टेन्ट मोसन यसको के छ, डाउनवर्ड डाइरेक्सनमा, मतलब यहाँ को ठुलो, weight of the body is much more greater than the tension. त यहाँ पनि बडीको एक्सेलरेसन सेम प्रड्युस हुन्छ। यो थोरै छ कि यो धेरै स्पिडमा जान्छ र यो बिस्तारै जान्छ, होइन, जति यो माथि गयो त्यत्तिकै यो तल आउँछ। जुन भ्यालोसिटीले यो माथि जान्छ त्यही भ्यालोसिटीले यो तल आउँछ। जुन एक्सेलरेसन यसमा प्रड्युस हुन्छ त्यही एक्सेलरेसन यसमा प्रड्युस हुन्छ। किन? किनभने यो डोरीले कनेक्टेड छ। यो दुइटै सिस्टम के छ? कनेक्टेड छ, राइट? त यहाँ हामी के लेख्छौँ? ओभरअल रिजल्टेन्ट एक्सेलरेसन यसमा कति प्रड्युस हुन्छ त? फोर्स त ठुलो मास छ त क्यापिटल एम, एक्सेलरेसन दुइटैको सेम हुन्छ त एक्सेलरेसन को ठुलो त? बडीको वेट ठुलो अनि माइनस टी हुन्छ। यसलाई के भन्छ हामी? इक्वेसन 2 गरिदिउँ। अब दुइटै इक्वेसनलाई यदि हामी एड गऱ्यौँ भने, दुइटै इक्वेसनलाई यदि हामी एड गर्छौँ भने के पाउँछौँ? Capital MA plus small MA equal to हामी के लेख्छौँ? क्यापिटल एमए सुरुमा जोड्या होइन त, क्यापिटल एमजी माइनस टी लेखिदिनुहोस् अनि प्लस त्यहाँ के लेखिदिनुहोस्? टी माइनस एमजी। टी टी गयो। अब हामी के लेख्न सक्छौँ? ए कमन लिइदिनुहोस्, क्यापिटल एम स्मल एमको एडिसन इक्वल टु यहाँ के हुन्छ? G capital M minus capital M minus के हुन्छ तपाईँको? स्मल एम, ठिक छ है। यति भयो। अब त्यसपछि हामी के गर्छौँ? एक्सेलरेसन निकाल्नु पर्यो भने यहाँ के लेख्ने हो? जी भयो, एम माइनस के हुन्छ होइन, capital M minus small M, अनि यहाँ डिभाइड गरिदिनुहोस् क्यापिटल एम प्लस एम। यति एक्सेलरेसन आइसकेपछि एक्सेलरेसनको भ्यालु यदि तपाईँ यहाँ राख्नुभयो भने हामी टेन्सन निकाल्न सक्छौँ, हो कि होइन है? त यहाँ के छ? ल यही फर्मुला हामी लेखौँ। यो फर्मुला लेख्दाखेरि हामीलाई मानौ टेन्सन निकाल्नु छ डोरीमा भने हामी यही यो फर्मुला अथवा यही फर्मुला लेखिदिनुहोस् है। यो फर्मुला के लेख्न सक्छौँ हामी? एमए इक्वल टु के हुन्छ? एमजी माइनस टी, ठिक छ। त टी इक्वल टु कति भयो हाम्रो? T equal to MG minus M अनि ए भनेको कति हो त? G M minus small M by capital M plus small M. यति भएपछि त सकिगयो नि, ओके? हामी टेन्सन पनि निकाल्न सक्छौँ। त यसरी हामी के एनालाइसिस गर्यौँ कि एकदम सिम्पल इन्टरप्रिटेसन हामीले चाहिँ गर्न सक्नु पर्यो, ओके? न्युटन्स थर्ड लको फिजिक्समा होइन, मेकानिक्समा प्रायः जसो चाहिँ हामी न्युटन्स थर्ड लकै युज गर्छौँ, हो कि होइन? किनभने each and every action has equal and opposite reaction. हरेक एक्सनको के छ भने इक्वल र अपोजिट रियाक्सन छ। त हरेक एक्सन हामीलाई डिटरमाइन गर्नु पर्यो, त्यहाँ कुनै क्यालकुलेसन गर्नु पर्यो भने हामी प्रायः जसो न्युटन थर्ड ल लगाउँछौँ, जहाँ सेकेन्ड ल चाहिँ के हो? रिजल्टेन्ट फोर्स है। त यसरी एउटै सिस्टम पढ्नुभयो भने, यो डाइरेक्ट यो फर्मुला पढ्नुभयो भने हुनसक्छ, मेमोराइज गर्नुपर्छ, आज पढ्नुभयो भोलि बिर्सिन सक्छौँ हामी है। र है तर यदि हामी पहिला डिटरमाइन गरौँ कि कुन भेरिएबल ठुलो छ कुन सानो छ, हो कि होइन? ठुलोबाट सानो घटाउने हो होइन, बडीको मोसन कुन डाइरेक्सनमा छ, रिजल्टेन्ट कुन डाइरेक्सनमा हुन्छ, यसरी हामी एनालाइसिस गऱ्यौँ भने मलाई लाग्छ हाम्रो लागि चाहिँ सजिलो चाहिँ हुन जान्छ है। अब चाहिँ हामी लिफ्ट प्रब्लममा जान्छौँ होइन। लिफ्ट प्रब्लम चाहिँ यस्तो प्रब्लम छ, एकदम इन्ट्रेस्टिङ छ है, सुन्दाखेरि पनि आश्चर्य लाग्दो जस्तो छ, तर फिजिक्स is universal है, यो युनिभर्सलै हो। लिफ्ट सिस्टमबाटै आइन्स्टाइनले के गर्यो भने स्पेसल थ्योरी अफ रिलेटिभिटी र जेनरल थ्योरी अफ रिलेटिभिटीको एनालाइसिस गर्नुभएको थियो है। त यहाँ के गरौँ, अब हामी थर्ड प्रब्लममा जाउँ। थर्ड प्रब्लममा के छ? लिफ्ट प्रब्लम। के छ? Lift problem. Lift प्रब्लममा पहिलो कन्डिसन के छ? When lift is at rest. यदि लिफ्ट रेस्टमा छ भने त्यसको इक्वेसन के होला त, हो कि होइन? त मानौ यो लिफ्ट छ, मानौ के मानौ यो लिफ्ट छ, यो यसमा भएको मान्छे हो, हो कि होइन? त मान्छे जुन छ र लिफ्ट केमा छ? लिफ्ट केमा छ? रेस्टमा छ। ल अब चाहिँ इक्वेसन्स के हुन सक्छ? तब यहाँ हेर्नुहोस् कि बडीको मास, ल बडीको चाहिँ के छ भने बडीको वेट कस्तो डाइरेक्सनमा जाला? तलतिर डाइरेक्सनमा जाला। जहाँ वेटको फर्मुला के हुन्छ? Mass into acceleration due to gravity, mass of the body र एक्सेलरेसन ड्यु टु ग्राभिटी। जुनसुकै बडीमा एक्सेलरेसन ड्यु टु ग्राभिटी लागिरहेकै हुन्छ, हो कि होइन? त्यही भएर त यो तलतिर आयो मार्करको बिर्को, mass into acceleration due to gravity भयो। अब एउटा कुरा चाहिँ जहिले पनि एउटा ख्याल के गर्नु पर्यो हामीले कि कुनै बडी यदि कुनै सर्फेसमा छ भने दुईटा चिज लाग्छ है। एउटा बडीको वेट चाहिँ जहिले पनि के हुन्छ भने तलतिरको डाइरेक्सनमा जान्छ है। त्यत्तिकै बेलामा होइन, मानौ यही मार्कर मेरो हातमा किन छ? किनभने मार्करले जति वेटले फोर्स लगाइरहेछ, जति फोर्स लगाइरहेछ मेरो हातमाथि, त्यत्तिकै फोर्स चाहिँ के छ भने मेरो हातले मार्करमाथि चाहिँ लगाइरहेछ। त्यही भएर त यस्तो अवस्थामा छ नि। यदि मैले लगाउने फोर्स धेरै भयो भने के हुन्छ?
कस्तो मोसनमा आउँछ यो? माथितिर जान्छ। यदि मार्कर धेरै हेभी भइदिएको भए, डेन्स भइदिएको भए हैन, यो चाहिँ के हुन्थ्यो? तलतिर आउँथ्यो। तर यो रेस्टमा छ, किन? यसको मतलब के भयो कि कुनै पनि बडी यदि कुनै सर्फेसमा छ भने सर्फेसले पनि उमाथि के लगाउँछ रे? रियाक्सन। के लगाउँछ? रियाक्सन। जुन हामी न्युटन्स लमा पढ्यौँ नि, each and every reaction has equal and opposite reaction. त रियाक्सनलाई हामी केले डिनोट गर्छौँ? आरले। ठिक छ। त हामी सिम्पली के गरौँ, रियाक्सन रियाक्सन किन लेख्ने, हामी त समझदार मान्छे, त हामी के लेखौँ? आर लेखौँ। त्यस्तै यहाँ मान्छेको के छ? वेट तलतिर छ, रियाक्सन कतातिर जान्छ? आर माथितिर जान्छ, हो कि होइन? त यहाँ के भइदिन्छ? सिम्पली न यो ठुलो छ न यो ठुलो छ, सिम्पली के छ? यो दुइटै बराबर छ। यो सिम्पली के छ? दुइटै बराबर छ, हो कि होइन? दुइटै के छ? बराबर छ। अथवा यसो बुझ्नुहोस् कि रिजल्टेन्ट फोर्स यदि हामीलाई निकाल्नु पर्यो भने के छ? न लिफ्ट माथि गएको छ न लिफ्ट तल गएको छ, मतलब के छ? रिजल्टेन्ट फोर्स के छ? जेरो। जेरो मतलब रिजल्टेन्ट फोर्स मतलब हैन, दुइटैले लगाउने एकअर्काको फोर्स के छ? R minus mg equal to पनि जेरो छ। देयरफोर हामी के लेख्न सक्छौँ? एमजी इक्वल टु are. भन्नुको तात्पर्य एउटै हो, R equal to mg direct लेखे नि भयो, यसरी बुझ्दा नि भयो। रिजल्टेन्ट फोर्स, यो फोर्स होइन, रिजल्टेन्ट फोर्स। रिजल्टेन्ट फोर्स चाहिँ के छ यसमा? जिरो छ। किन? किनभने बडी न माथि गएको छ न तल गएको छ। माथि गए पो आरको जित हुन्थ्यो, हो कि होइन? ए मेरो फोर्स धेरै छ, हो कि होइन? तल आए पो एमजीको जित हुन्थ्यो, हो कि होइन? के अरे वेटको जित हुन्थ्यो। त्यो वेटले भन्थ्यो ए म त जितेँ, रियाक्सनभन्दा मेरो फोर्स धेरै छ। तर यहाँ के छ? यहाँ दुइटै सेम छ, दुइटै सेम छ, त्यही भएर हामी इक्वल टु चाहिँ लेख्छौँ। अब चाहिँ के गरौँ? When the lift yes is moving downward with a constant velocity, है, अब लिफ्ट यदि कन्स्ट्यान्ट भ्यालोसिटीमा यदि मुभ गर्यो भने के हुन्छ है? When lift is moving downward, yes, downward with constant velocity। ल कन्स्ट्यान्ट भ्यालोसिटी अथवा युनिफर्म भ्यालोसिटी लेखे नि भयो। कन्स्ट्यान्टको अर्को नाम के छ? युनिफर्म लेखिदिनुस् है। युनिफर्म भ्यालोसिटीमा यदि मानौँ लिफ्ट डाउनवर्ड डाइरेक्सनमा आइरहेछ भने के हुन्छ है? त तपाईहरुलाई त थाहै होला कि यदि हैन, यदि के छ, ल बडी चाहिँ कतातिर आयो रे? बडी चाहिँ ल डाउनवर्ड डाइरेक्सनमा आयो। एमजीले एकछिनको लागि भन्छ मेरो जित भयो। एमजीले के भन्यो? मेरो जित भयो, म चाहिँ को छु? एमजी चाहिँ के भन्छ रे? एमजी भन्छ कि म त रियाक्सनभन्दा ठुलो छु, हो कि होइन? त हामी के लेख्न सक्छौँ यहाँ? एमजी माइनस are, यसको मतलब के भयो? रिजल्टेन्ट फोर्स, हो कि होइन? रिजल्टेन्ट फोर्स इक्वल टु के हुन्छ? ठुलोबाट सानो घटाउने, ठुलोको जुन डाइरेक्सनमा फोर्स छ, एमजी धेरै वेट भयो, हो कि होइन? एमजीको धेरै फोर्स भयो को भन्दा? रियाक्सन भन्दा। तर यहाँ छ के? यहाँ युनिफर्म भ्यालोसिटी छ। यहाँ के छ? यो बडी चाहिँ कुनै एस्लारेट भइरहेको छैन, एस्लारेसन भइरहेको छैन। किन? एफ इक्वल टु हामी के लेख्छौँ अब? एमए इक्वल टु के लेख्छौँ हामी? MG minus are. Force यदि तलतिरको धेरै छ भने फोर्सको ठाउँमा त एमए लेख्नु पर्यो। र एउटा कुरा चाहिँ के छ भने यदि भ्यालोसिटी युनिफर्म छ भने एस्लारेसनको फर्मुला के? V minus U by T. र युनिफर्म भ्यालोसिटी भएको बेलामा भी चाहिँ के भइदिन्छ? यु भइदिन्छ, हो कि होइन? मतलब सेम भ्यालोसिटी रहिरहन्छ त दुइटैको भ्यालु सेम, त के भयो? U minus U by T मतलब जिरो बाई टी मतलब एस्लारेसन जिरो। यदि हामी एम इन्टु एस्लारेसन जिरो राखिदिनु भयो भने के हुन्छ? एमजी माइनस are मतलब 0 equal to mg minus r or r equal to mg। मतलब बडी रेस्टमा भए पनि, योभन्दा पहिलाको कन्डिसनमा हामी के पढेका थियौँ कि लिफ्ट यदि रेस्टमा भए पनि हामी के पढेका थियौँ? आर इक्वल टु एमजी भयो। र युनिफर्म मोसनमा हुँदाखेरि पनि चाहे त्यो अपवार्डमा होस् या डाउनवार्ड, हो कि होइन, यदि यहाँ एस्लारेसन भइरहेको छैन, युनिफर्म भ्यालोसिटीमा छ भने, युनिफर्म भ्यालोसिटी मतलब रिजल्टेन्ट हो, म मान्छु रिजल्टेन्ट फोर्स चाहिँ तलतिरकै हो, हो कि होइन? किनभने त्यो लिफ्ट चाहिँ गइरहेछ, तलतिर गइरहेछ, हो कि होइन? वेट धेरै छ, त्यही भएर त मैले वेट माइनस रियाक्सन पनि गरेँ नि। तर यहाँ के छ? युनिफर्म भ्यालोसिटीमा छ त त्यहाँ फोर्स एक्सपेरियन्स हुँदैन, किनभने फोर्स एक्सपेरियन्स हुनलाई एस्लारेसन चाहियो, हो कि होइन? मास त भइहाल्छ नि, हामी भूत प्रेत थोरै छौँ है, लिफ्टमा मान्छे चढ्छन् त मास त हाम्रो छँदैछ, तर एस्लारेसन चाहिँ हुनै पर्यो। तर के छ? युनिफर्म भ्यालोसिटी छ। युनिफर्म भ्यालोसिटी हुँदाखेरि एस्लारेसन हाम्रो के भइदिन्छ? एस्लारेसन हाम्रो जहिले पनि जिरो भइदिन्छ। ठिक छ। अब यति भइसकेपछि हामी अब थर्ड अप्सनमा जान्छौँ।
कि बडीलाई हैन, when the body is accelerated, ल अब चाहिँ एक्सेलरेसन गरिदिउँ है। अब चाहिँ के गरौँ, मुभिङको ठाउँमा हैन एक्सेलरेटेड डाउनवर्ड के गरौँ हामी, एक्सेलरेटेड मतलब एक्सेलरेसन चाहिँ अब छ, is accelerated, अब एक्सेलरेटेड डाउनवर्ड मतलब अब यसमा एक्सेलरेसन प्रोड्युस भइरहेछ। यहाँ पनि को ठुलो, एमजी ठुलो, तलतिर भइरहेछ नि। When the lift is accelerated downward, तलतिर एक्सेलरेट भइरहेछ, एक्सेलरेसन भइरहेछ मतलब एक्सेलरेसन छ त है। त यसको लागि चाहिँ के हुनु पर्यो, यहाँ को ठुलो, एमजी। त एमजी के हुन्छ भने एमजी धेरै छ, त्यही भएर त बडी के भयो, तलतिर एक्सेलरेट भइरहेछ है। त एमजी माइनस के हुन्छ, are, resultant force. Resultant फोर्सको मतलब के भयो, एमए हैन, पुरै सिस्टमको मास है। अनि त्यसपछि के भन्न सक्छौँ हामी, अनि एक्सेलरेसन प्रोड्युस भइरहेछ त फोर्सको ठाउँमा एमए इक्वल टु के भइदिन्छ तपाईँको एमजी माइनस are, ठिक छ है। त यो के भयो हाम्रो when the lift is accelerated downward. अब के गरौँ हामी, एक्सेलरेटेड अपवार्ड, एक्सेलरेटेड के गरौँ हामी, अपवार्डतिर एक्सेलरेटेड भयो भने के हुन्छ त, एक्सेलरेटेड अपवार्ड, माथितिर एक्सेलरेटेड भयो भने के हुन्छ त, माथितिर एक्सेलरेसन प्रोड्युस हुन्छ, हो कि होइन। यहाँ चाहिँ के छ, माथितिर एक्सेलरेसन प्रोड्युस भयो, माथितिर के हुन्छ भने एक्सेलरेसन प्रोड्युस भयो, हो कि होइन। त अब के छ, को ठुलो, रियाक्सन ठुलो। किन? किनभने ओभरअल बडीको पुरा सिस्टमको मोसन चाहिँ कुन डाइरेक्सनमा छ, अपवार्ड डाइरेक्सनमा छ। अपवार्ड डाइरेक्सनमा को छ, रियाक्सन। त यहाँ हामी के लेख्छौँ, रियाक्सन ठुलो छ यहाँ, त हामी के लेखिदिन्छौँ यहाँ, रियाक्सन माइनस बाई एमजी हुन्छ, हो कि होइन। रियाक्सन माथितिर गएको छ त रियाक्सन ठुलो, हो कि होइन, र माइनसको छ एमजी, एमजी सानो भयो, त्यही भएर अब यहाँ छ मेरो हातको रियाक्सन यदि धेरै छ भने मार्कर माथितिर जान्छ, मतलब मैले लगाएको फोर्स होइन यो कतिको एक्सेलरेसन हुन्छ होइन, त यो चाहिँ के हुन्छ टोटल होइन, यो किन माथि गयो, रिजल्टेन्टको कारण, योभन्दा बढ्ता कति बढ्ता, हो कि होइन, यो मार्करको वेटभन्दा मेरो हातले लगाउने रियाक्टिभ फोर्स चाहिँ के छ, धेरै छ, योभन्दा कतिको धेरै छ त्यसको आधारमा नै के हुन्छ भने एक्सेलरेसन प्रड्युस हुन्छ। मानौँ म कुनै चिजलाई ठेलिरहेको छु होइन, त कति बेलासम्म त्यो मोसनमा जाँदैन, उसले लगाउने अपोजिट डाइरेक्सनमा लगाउने फोर्सभन्दा यदि मेरो फोर्स धेरै छ भने के हुन्छ, म त्यसलाई ठेल्न सक्छु होइन। कति धेरैले ठेल्न सक्छु, जति यो यसले लगाएको, यो हातले लगाएको फोर्सभन्दा कति धेरै लगाउँछु, थोरै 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 मतलब एकदम कम धेरै लगायो भने के हुन्छ, यसरी ठेल्न सक्छु। यदि धेरै एक्स्ट्रा होइन, एक्स्ट्रा चाहिँ के हुन्छ भने यसले लगाउने फोर्सभन्दा धेरै एक्स्ट्रा फोर्स यदि मैले लगाएँ भने म एकदम स्पिडमा त्यसलाई ठेल्न सक्छु। त यहाँ के छ, रियाक्सन चाहिँ धेरै छ, रियाक्सन के छ, धेरै हुन्छ, जसको कारण के छ भने यो चाहिँ बडी अपवार्ड मोसनमा गइरहेछ, हो कि होइन है। त पुरा सिस्टम अपवार्ड मोसनमा गइरहेछ, त रियाक्सन माइनस के हुन्छ एमजी, र प्रोड्युस के भयो एक्सेलरेसन। मतलब माथि एक्सपेरियन्स गर्ने फोर्स के हुन्छ भने माथि एक्सपेरियन्स गर्ने फोर्स रिजल्टेन्ट फोर्स मतलब के भयो are minus MG, ठिक छ। त यहाँ हामी के लेख्न सक्छौँ, एफको ठाउँमा के लेख्न सक्छौँ एमए, किनभने एक्सेलरेटेड एक्सेलरेसन फिल भइरहेछ यहाँ, त एमए इक्वल टु के हुन्छ भने are minus MG, ठिक छ है। त्यसो हामी के पढ्यौँ सुरुमा त के पढ्यौँ हामी है, बडी रेस्टमा छ, त्यसपछि के छ अरे युनिफर्म मोसनमा छ हैन, युनिफर्म भेलोसिटी भनिदियौँ, त्यसपछि एक्सेलरेटेड के छ डाउनवर्ड, त्यसपछि के छ एक्सेलरेटेड अपवार्ड है। अब चाहिँ के पढ्छौँ हामी फ्री फल, हो कि हैन। पाँचौँ कन्डिसन के पढ्छौँ हामी, बडी यदि फ्री फलमा छ भने के हुन्छ ल भन्नुहोस्। बडी यदि फ्री फलमा छ भने फ्री फल हामी के पढ्छौँ हैन, is free fall, yes, when the lift is falling freely, मान्छेले के एक्सपिरियन्स गर्छ ल भन्नुहोस् है। त अब फ्रीली फलिङ गरिरहेछ, फ्रीली फलिङ गर्ने बेलामा पनि रियाक्सन भन्दा बढी एमजी छ, किन? किनभने ओभरअल बडी कुन डाइरेक्सनमा आइरहेछ, तलतिरको डाइरेक्सनमा आइरहेछ, जसको एक्सेलरेसन प्रोड्युस भइरहेछ र एक्सेलरेसन भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी, हो कि होइन। त यहाँ के छ है, होइन, यहाँ चाहिँ के छ एकचोटि अझ भनौँ है, वेट चाहिँ तलतिर छ, वेट चाहिँ कतातिर छ, वेट तलतिर छ, है। र रियाक्सन के छ? माथितिर छ, तर ओभरअल फ्री फलिङ हुने बेलामा चाहिँ के हुन्छ भने बडी डाउनवर्ड डाइरेक्सनमा जान्छ। डाउनवर्ड डाइरेक्सनमा रिजल्टेन्ट फोर्स कति हुन्छ? ल यहाँ को ठुलो? एमजी ठुलो। यहाँ को ठुलो? MG is greater than reaction. त हामी के गर्छौँ? एमजी माइनस रियाक्सन गऱ्यौँ, हो कि होइन? र यसले वेटले चाहिँ के एक्सपिरियन्स होइन, वेट धेरै भयो र रिजल्टेन्ट फोर्स चाहिँ के हुन्छ भने एफ लेखिदिउँ, ठिक छ। जसरी हामी के पढाएको थियौँ कि एक्सेलरेटेड डाउनवर्ड डाइरेक्सनमा है, यहाँ के हुन्छ? M force equal to MA equal to के भइदिन्छ? एमजी माइनस are, ठिक छ। अब एम एक्सेलरेसन, तलतिरको एक्सेलरेसन के हुन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटीकै बराबरमा हुन्छ। किन? बडी फ्रिली फलिङ भइरहेछ बिना कुनै रोकछेकले, हो कि होइन? बिना कुनै एयर रेसिस्टेन्सको, बिना कुनै एक्सटर्नल फ्याक्टरको। त्यसको एक्सेलरेसन चाहिँ के हुन्छ भने जहिले पनि ए को ठाउँमा के हुन्छ भने जी हुन्छ, हो कि होइन? यो मार्करको बिर्कोलाई यदि हामी तलतिर यदि होइन डाउनफल गरायो भने के हुन्छ भने यसको एक्सेलरेसन कति हुन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी, यदि एयर रेसिस्टेन्स हामी नेग्लेक्ट गऱ्यौँ भने है। त यहाँ के भइदिन्छ? एमजी माइनस के भयो? Are. MG MG गयो, are equal to के बाँकी बच्छ? रियाक्सन जिरो। त्यही भएर त हामी रियाक्सन वेट भनेकै रियाक्सन हो, मान्छेले एक्सपेरियन्स गर्ने रियाक्सन भनेकै के हो? वेट है। मान्छेले एक्सपेरियन्स गर्ने रियाक्सनै भनेको के हो? वेट, जुन चाहिँ कसले डिफाइन गरे त? जसले जुन चाहिँ आइन्स्टाइनले डिफाइन गरे है। रियाक्सन भनेकै के हो? वेट। र फ्री फलिङ हुने बेलामा त्यही भएर मान्छे के फिल गर्छन्? Zero weight, that means weightlessness चाहिँ एक्सपेरियन्स चाहिँ गर्छन्, ठिक छ। अब अर्को कन्डिसन चाहिँ हामी के पढ्छौँ? लास्ट कन्डिसन लिफ्टको चाहिँ, यदि हामी के मानौँ, यदि बडी होइन एक्सेलरेटेड डाउनवर्ड है, यदि यो बडी चाहिँ एक्सेलरेटेड डाउनवर्ड हुन्छ with greater acceleration due to gravity होइन। यदि हामी लेखेर चाहिँ भनौँ है, यदि कुनै पनि बडी है, यदि कुनै पनि बडी हामी तलतिर चाहिँ एक्सेलरेट गरौँ होइन, तलतिर एक्सेलरेट गरौँ with having when the body is accelerated downward, when lift is accelerated downward, yes, having acceleration greater than है, greater than acceleration due to gravity g, ठिक छ। त अब मानौ लिफ्ट यदि हामी एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा पनि धेरै स्पिडले यदि हामी यसलाई होइन, यसलाई धेरै एक्सेलरेसन जी को कम्पेरिजनमा यसको एक्सेलरेसन यदि धेरै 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 भयो भने के हुन्छ भने यो मान्छे अब कहाँ जान्छ थाहा छ? यो मान्छे चाहिँ लिफ्टको माथि गएर चिप्किहाल्छ, हो कि होइन? किन? किनभने यो चाहिँ यसको एक्सेलरेसन कुन डाइरेक्सनमा हुन्छ? यसको चाहिँ एक्सेलरेसन कति हुन्छ? एक्सेलरेसन ड्यु टु ग्राभिटी, हो कि होइन? तर लिफ्टको एक्सेलरेसन के छ भने एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा धेरै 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 बढी हुन्छ। त के हुन्छ? लिफ्ट धेरै फास्ट जान्छ, हो कि होइन? र मान्छे चाहिँ के हुन्छ भने बिस्तारै आउँछ। त मानौ है, यदि यसरी नै होइन मार्करको भित्र इङ्क छ, इङ्कको एक्सेलरेसन ड्यु टु ग्राभिटी नै होला, हो कि होइन? तर यदि मार्करलाई मैले एकदम स्पिडमा यसो गरेँ भने के हुन्छ? इङ्क माथितिर जान्छ, हो कि होइन? तपाईँ पानीको बोतललाई पनि एक्सपिरियन्स गर्नुहोस्, यसो गर्नुहोस् अनि भिडियो रेकर्ड गरेर यसो गर्नुभयो भने के हुन्छ? पानी माथि जान्छ, तल एयर आउँछ है, ठिक छ। त यहाँ चाहिँ के भइदिन्छ? यहाँ चाहिँ हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ के हुन्छ? Having acceleration greater than G. यति बेला चाहिँ के हुन्छ भने, यति बेला चाहिँ यसको रिलेसनसिप चाहिँ के हुन्छ भने यहाँ को ठुलो, यहाँ को ठुलो? एमजी ठुलो, हो कि होइन? यहाँ चाहिँ को भइदिन्छ? यहाँ एमजी ठुलो भइदियो, हो कि होइन? किनभने बडी आफ्टर अल डाउनवर्ड डाइरेक्सनमा गइरहेछ। त यो चाहिँ के छ भने एमजी ठुलो भइदिन्छ माइनस रियाक्सन, हो कि होइन? अनि रिजल्टेन्ट फोर्स चाहिँ कति भयो? रिजल्टेन्ट फोर्स एफ, रिजल्टेन्ट फोर्समा कति फोर्स लागिरहेछ? त एमए इक्वल टु के भइदिन्छ? MG minus are. यदि R equal to MG minus MA गर्नुभयो भने होइन, आर भयो, एमजी भयो, एमए त्यो साइड गयो भने के हुन्छ भने माइनस। त यो भइसकेपछि हामीले के बुझ्न सक्नु पर्यो है, यहाँ के छ?
यहाँ एमए हैन, एक्सेलरेसन कति छ, मास त कन्स्ट्यान्टै रहिरहन्छ है। त यहाँ के छ, यहाँ ए एक्सेलरेसन के छ भने जी भन्दा धेरै छ है। त यो एमए माइनस एमए चाहिँ के छ भने प्लस एमजी भन्दा धेरै भएको हुनाले आर चाहिँ यहाँ के भइदिन्छ, निगेटिभ। त्यही भएर बडी चाहिँ के हुन्छ, रियाक्सन यदि निगेटिभ, रियाक्सन यदि पोजिटिभ छ भने त्यो सर्फेसमा हुन्छ है। यहाँ निगेटिभ भनेको निगेटिभ भ्यालु होइन, फिजिक्स पढिरहेको छौँ हामी, फिजिकल इन्टरप्रिटेसन चाहिँ गर्न सक्नु पर्यो है। त यहाँ रियाक्सन यदि पोजिटिभ छ भने बडी सर्फेसमा लाइ गर्छ है, यदि रियाक्सन यदि निगेटिभ छ भने बडी कहाँ हुन्छ भने सर्फेसभन्दा माथि जान्छ, ठिक छ। यो हाम्रो के भयो ओभरअल लिफ्ट प्रब्लम। तेस्रो प्रब्लम हामी के एनालाइसिस गर्यो, लिफ्ट प्रब्लम। चौथोमा हामी के जान्छौँ, free body diagram. Free body diagram मतलब के भयो है, बडी एकदम फ्रीली यदि हामी बडीलाई यदि हामी एनालाइसिस गर्छौँ भने के के हुन सक्छ त। फ्री बडी डायग्राम मतलब एनालाइसिस, कुनै पनि सिस्टमलाई यदि हामीलाई एनालाइसिस गर्नुपर्छ भने सबभन्दा पहिलो डायग्राम चाहिँ बनाउन चाहिँ सक्नु पर्यो। जस्तो कि यसमै हेरौँ है, एउटा डायग्राम बनाऊँ हामी, एउटा के डायग्राम बनाऊँ, यो रहेछ, यसमा के रहेछ, पुल्ली लागेको रहेछ, हो कि होइन। यहाँ कुनै अब्जेक्ट लिउँ, यहाँ के लिउँ, यो कुनै अब्जेक्ट छ, यो अब्जेक्ट केसँग कनेक्टेड छ, ल पुल्लीसँग कनेक्टेड छ, अनि यो चाहिँ के छ, तलतिर चाहिँ सानो मास झुन्ड्याएको छ। ल यो भयो, यो चाहिँ हाम्रो के भयो, टेबल। त यो के भयो, यो बडीको के भयो, स्मल मास है। स्मल मासको के छ भने एमजी छ, वेट तलतिर राख्छ, माथितिर डोरीमा लाग्ने के हो, फोर्स, टेन्सन जसलाई हामी भन्छौँ। यहाँ के छ, यसको पनि हैन, यसको चाहिँ क्यापिटल एम लिइदिउँ, त यसको वेट चाहिँ के छ भने तलतिर जान्छ, क्यापिटल एम इन्टु जी। यसले पाउने के हो, रियाक्सन। माथितिरको के हुन्छ, रियाक्सन। सर्फेसले जहिले पनि के गर्छ, each and every action has equal and opposite reaction. जति जोडले म जमिनलाई थिच्छु त्यतिकै जोडले जमिनबाट पनि होइन म उफ्रिन सक्छु, जमिनभन्दा माथि। र यतातिर लाग्ने के हो भने हाम्रो टेन्सन, ठिक छ, ओके। यहाँ हामी होइन सिम्पल एनालाइसिस गऱ्यो भने ठुलो मासको लागि म बनाइरहेको छु है, ठुलो मासको यता, स्मल मासको यता। ठुलो मासमा यदि हामी के भन्छ फ्री बडी डायग्राम बनाउनु पर्यो भने सेन्टर बनाउने हो, सेन्टरबाट चाहिँ के बनाउन सक्नु पर्यो, तल तपाईँको के भयो एमजी, पुरै बडी बनाउनु भएन, बस डाइरेक्सनहरू चाहिँ दिँदा हुन्छ है, कुन डाइरेक्सनमा कुन क्वान्टिटी चाहिँ छ भने एमजी तलतिर भयो त यहाँ यो भयो, माथितिर चाहिँ के हुन्छ भने हाम्रो रियाक्सन, र यो डाइरेक्सनमा के भयो हाम्रो टेन्सन, ठिक छ। त यहाँ चाहिँ के भयो, यसलाई भन्छौँ हामी फ्री बडी डायग्राम। कुनै पनि चिजलाई होइन सबै भेरिएबल इन्क्लुड गरेर सिम्पली रिप्रेजेन्ट गर्ने प्रक्रियालाई नै के भन्छौँ हामी फ्री बडी डायग्राम। त्यस्तै स्मल एमको यदि हामी फ्री बडी डायग्राम बनाउँछौँ भने तलतिर चाहिँ के आउने भयो, तलतिर एमजी होइन, माथि चाहिँ के हुने भयो, माथि चाहिँ हामीहरू के हुनसक्छ टेन्सन है। यदि यसमा हामी फ्रिक्सन इन्क्लुड गर्यो भने, यसमा यदि योसँग फ्रिक्सन इन्क्लुड गर्यो भने फ्रिक्सन कतातिर जान्छ रे, एफतिर। बडी यदि यतातिर सरिरहेको छ भने फ्रिक्सन यसको अपोजिट डाइरेक्सनमा हुन्छ, या हामी फ्रिक्सन चाहिँ इन्टर गर्न चाहिँ सक्छौँ यदि फ्रिक्सन इन्क्लुडेड छ भने। हालाकि धेरै जसो बुकमा फ्रिक्सन इन्क्लुडेड छैन, ठिक छ। त यो के भयो हाम्रो यसको ठुलो मासको यो फ्री बडी डायग्राम भयो, स्मल मासको चाहिँ यो फ्री बडी डायग्राम भयो। अर्को कुरा हामी के गर्न सक्छौँ, इन्क्लाइन्ड प्लेन पनि लिन सक्छौँ है, इन्क्लाइन्ड प्लेन पनि लिन सक्छौँ हामी, जहाँ चाहिँ हामी के हेर्न सक्छौँ कि यहाँ एउटा के छ, यहाँ पनि एउटा पुली बनाइदिउँ, ठिक छ। र यसमा के छ, यो बडी स्लाइटली स्लाइड गरिरहेछ है, यो बडी के भइरहेछ, ल यो बडी चाहिँ स्लाइड गर्न खोजिरहेछ है। र यहाँ के बनाइदिउँ हामी, स्मल एम चाहिँ झुन्ड्याइदिउँ, ठिक छ। अब हेर्नुहोस्, अब यहाँ के के हुनसक्छ र एउटा चिज चाहिँ ख्याल गर्नुहोस् कि कुनै पनि बडीको वेट, यदि यो हाम्रो पृथ्वी छ भने कुनै पनि बडीको वेट सिधा तलतिर जान्छ है, चाहे त्यो जुनसुकै बडी होस् है, कुनै भेदभाव गर्दैन है, पृथ्वीले कुनै पनि भेदभाव गर्दैन। त यो के भयो तलतिर, ठिक छ। र यो के छ हाम्रो, यो यसलाई यदि हामी भन्छौँ भने हैन, यसलाई यदि हामी यसो गर्यो भने यो 90 डिग्री भयो, हो कि होइन? यो अलि बाङ्गो भयो जस्तो छ, ल यसो गरौँ, यसो चाहिँ गरिदिउँ, ठिक छ। ल यो भयो। यदि यो मानौँ थिटा छ भने मानौ यो थिटा छ भने के हुन्छ भने अब यो बडीले पाउने रियाक्सन के हो? यो बडीले पाउने रियाक्सन के हो? यो सर्फेसले नै यसलाई धकेल्छ, हो कि होइन? यो जमिनले त धकेल्दैन यसलाई, हो नि? यतातिर त धकेल्दैन, सिधा माथितिर त धकेल्ने त होइन। यो पो प्लेन सर्फेसमा छ त प्लेन सर्फेसले पो धकेल्छ हामीलाई। यदि मै उभिरहेको यदि सर्फेस यदि इन्क्लाइन्ड छ भने होइन, इन्क्लाइन्ड सर्फेसले के गर्छ भने आफूसँग पर्पेन्डिकुलर भर्टिकली अपवार्डमा चाहिँ के गर्छ भने उसले धकेल्छ, राइट? त हामी चाहिँ के गर्छौँ, हामी पनि त्यही गर्छौँ। यहाँ हेर, सर्फेसले के गर्यो भने यसलाई धकेल्छ। सर्फेसले के गर्यो? यसलाई धकेल्यो, सर्फेसले धकेल्यो, हो कि होइन? त यो के छ? यो एमजी भयो। त यो सर्फेसमा चाहिँ के हुन्छ भने यसको यो एङ्गल पनि थिटा हुन्छ। जोमेट्रिकली यो के हुन्छ भने थिटा, जोमेट्रिकली यो चाहिँ के हुन्छ? थिटा। त थिटा यदि भयो भने हामी के पढेका छौँ, यदि एमजी छ, हो कि होइन? यो एमजी छ, एमजी को कम्पोनेन्ट थिटा एङ्गलमा चाहिँ के भइदिन्छ तपाईँको एमजी कस थिटा, याद राख्नुहोस् है। त एमजी को थिटामा कम्पोनेन्ट के भइदिन्छ? एमजी कस थिटा, ठिक। अब के हुन्छ, एमजी कस थिटाको 90 डिग्रीमा यसको रिस्पेक्टमा यो के हो होइन, यसको रिस्पेक्टमा यो के छ, यो 90 डिग्रीमा छ। त यो चाहिँ के भइदिन्छ तपाईँको एमजी साइन थिटा। यहाँ यदि हामीले भन्न सक्नु पर्यो भने यहाँ रियाक्सन कति पाउने भयो, रियाक्सन कति पाउने भयो? Each and every action has equal and opposite reaction. Component छुट्याइसकेपछि reaction माथितिर छ, त यसको अपोजिट के छ? MG cos theta. त रियाक्सन कति पाउने भयो बडीले? MG cos theta. MG पाउँदैन, रियाक्सन एमजी पाउने होइन, कति पाउँछ? MG cos theta, ठिक छ। अब चाहिँ के गरौँ हामी, कति स्लाइड कति गरिरहेछ र पछाडि डोरीमा के लागिरहेछ? टेन्सन। त टेन्सन यो डाइरेक्सनमा छ, एमजी साइन थिटा यो डाइरेक्सनमा छ। Both of them are opposite in direction. र फेरि Newton third law, every action has equal and opposite reaction. त मतलब टेन्सन बराबर कति भइदिन्छ यहाँ, कति भइदिन्छ? MG sine theta. मतलब डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुहरूलाई चाहिँ हामी यसरी कम्पोनेन्ट गरेर चाहिँ एनालाइसिस गर्न सक्छौँ। केही छैन, भेक्टर कम्पोनेन्ट छ, थिटा एङ्गलमा कम्पोनेन्ट निकाल्ने र त्यसपछि हामीले एनालाइसिस गर्न सक्नु पर्यो, रियाक्सन टेन्सन है, यसरी चाहिँ हामीले एनालाइसिस गर्न चाहिँ सक्नु पर्यो। अर्को कुरा यहाँ यो त एकदम सिम्पल छ, यो के सिम्पल छ, यहाँ हामी के हेर्न सक्छौँ, यो तलतिर छ र यो के छ भने माथितिर के होला, माथितिर टेन्सन होला, हो कि होइन है। र यो चाहिँ के छ, यसको यदि फ्री बडी डायग्राम बनाउनु हो भने हामी के बनाउन सक्छौँ, यो यसरी गरिदिने, यो के भयो तपाईँको, यो आर भयो, यो चाहिँ के लेखिदिने हो, एमजी कस थिटा, यतातिर के भइदिन्छ भने टेन्सन र यतातिर के भइदिन्छ भने एमजी साइन थिटा, र यो तलतिर चाहिँ के भइदिन्छ रियाक्सन, सरी वेट चाहिँ के भइदिन्छ एमजी। यो भयो यसको फ्री बडी डायग्राम ठुलो अब्जेक्टको। सानो अब्जेक्टको फ्री बडी डायग्राम के हुन्छ, तलतिर के छ भने एमजी, ओके होइन, माथितिर चाहिँ के छ भने टेन्सन। त यसलाई के भन्छौँ हामी फ्री बडी डायग्राम। कुनै पनि बडीलाई फ्रीली है पुरै चाहिँ हामी के गर्छौँ, एउटा के भनौँ, एउटा रिप्रेजेन्टेसनको लागि जुन हामी डायग्राम बनाउँछौँ नि, अब कुनै पनि न्युमेरिकल सल्भ गर्दाखेरि यति धेरै कम्प्लिकेटेड डायग्राम किन बनाउने, टाइम टेकिङ हुन्छ, हो कि होइन, झ्याउ लाग्छ। त बरु यस्तो डायग्राम बनाउने अनि त्यसपछि हामीलाई सल्भ गर्न चाहिँ सजिलो चाहिँ हुन्छ। त आजको क्लास मेन हाम्रो थियो न्युटन्स थर्ड ल को एप्लिकेसन्स है। नेक्स्ट क्लासमा हामी तपाईँहरू समक्ष अर्को टपिक्स, डाइनामिक्स च्याप्टरको चाहिँ अर्को टपिक्स लिएर उपस्थित हुने नै छौँ। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभ होस्। हस्, धन्यवाद।